जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामी ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो इतिहास 10 अध्याय, रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम सेकेममा गए किनभने सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी मिश्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने, तपाईँका पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवा तपाईँले हलुको गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह गरे, यी मानिसहरूलाई मैले कस्तो जवाफ दिने? तपाईँहरू के सल्लाह दिनुहुन्छ? तिनीहरूले जवाफ दिए, यदि तपाईँले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनुभयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनु भयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईँका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएका सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरो पिताले तिनीहरूमाथि बोकाएको जुवा हलुको गरिदिन यी मानिसहरूले बिन्ती गरेकामा जवाफ दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ? तिनीहरूसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरका पिताले हामीहरूलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुको गरिदिनुहोस् भने हजुरहरूलाई भन्ने यी मानिसहरूलाई यो जवाफ दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरो पिताको कम्मरभन्दा मोटा छन्। मेरो पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गह्रौँ बनाइदिनेछु। मेरो पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यारोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे झैँ तेस्रो दिन रहबाम कहाँ फर्केर आए अनि राजाले तिनीहरूलाई कडा जवाफ दिए। ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे। ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने, मेरो पिताले त तिमीहरूको जुवा गह्रौँ बनाइदिनु भएको थियो, तर म त्यो अझै गह्रौँ बनाइदिनेछु। मेरो पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने सिलोका अहियाद्वारा नबातका छोरा यारोबामलाई परमप्रभुले भन्नुभएको वचन पुरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र यिशैको छोरामा हाम्रो के भाग छ? हे इजरायल हो, आफ्नो पालमा जाओ। हे दाउद, तिम्रो आफ्नै घर सम्हाल। यसै कारण सबै इजरायलीहरू आफ्नो घर लागे, तर रहबामले चाहिँ यहूदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि अझै शासन गरे। तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मेवार अदोनिरामलाई तिनीहरू कहाँ पठाए, तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि त्यस दिनदेखि आजसम्म इजरायल दाउदका घरानाको बीचमा बागी भएको छ। दोस्रो इतिहास 11 अध्याय। जब रहबाम यरूशलेममा आइपुगे, तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाईँ गर्नलाई यहूदा र बेन्यामिनका घरानाका 1,80,000 योद्धाहरू भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरका जन शमाया कहाँ आयो, सोलोमनको छोरा यहूदाको राजा रहबामलाई र यहूदा र बेन्यामिनमा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ। तिमीहरू हरेक आफ्नै घरमा फर्केर जाऊ, किनभने यो काम मैले गरेको हो। यसकारण तिनीहरूले परमप्रभुको वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए। रहबामले यहूदालाई सुरक्षित बनाएका। रहबाम यरूशलेममा बास गरे र तिनले यहूदाका कुनै कुनै सहरका गढीहरू सुरक्षित बनाए। तिनले सुरक्षित बनाएका यहूदा र बेन्यामिनमा भएका सहरहरू यी नै थिए: Bethlehem, Etam, Eto, Bethzur, Socoh, Adullam, Gath, Mareshah, Ziph, Adoraim, Lachish, Azekah, सेरा, अथ्यालोन र हेब्रोन। तिनले ती सहरका गढीहरू सुदृढ पारे र तिनका राज्यपालहरूलाई नियुक्त गरे अनि खानेकुरा, तेल र दाखमद्य पनि तिनमा सञ्चय गरिदिए। तिनले प्रत्येक सहरमा ढाल र भालाहरू जम्मा गरेर राखे र तिनका गढीहरू सुदृढ पारे। यसरी तिनले यहूदा र बेन्यामिनमाथि आफ्नो अधिकार कायम राखे। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेबीहरू आफ्ना इलाकाहरूबाट रहबाम कहाँ आए। लेबीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहूदा र यरूशलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट वञ्चित गरेका थिए। डाँडाका अग्ला थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे। परमप्रभु इस्राएलका परमेश्वरलाई खोज्न अठोट गर्ने इस्राएलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरूशलेममा जाने लेबीहरूका पछि लागे। तिनीहरूले यहूदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनका छोरा रहबामलाई समर्थन गरे र त्यस बेला तिनीहरू दाऊद र सोलोमनका चाल अनुसार हिँडे। रहबामले महलतलाई विवाह गरे। तिनका पिता दाऊदका छोरा एरिमोत र आमा चाहिँ यिशैका छोरा एलियाबकी छोरी अबीहेल थिइन्। तिनीबाट रहबामका यी छोराहरू भए: येउस, समर्याह र साहम। त्यसपछि तिनले अब्सालोमकी छोरी माकालाई विवाह गरे। तिनबाट तिनका यी सन्तान भए: अबिया, अत्तै, जिजा र सिलोमित। आफ्ना सबै पत्नी र उपपत्नीहरूमध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे। तिनका जम्मा 18 पत्नी र 60 उपपत्नीहरू थिए अनि 38 जना छोरा र 60 छोरीहरूका पिता भए। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूसित सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। यहूदा र बेन्यामिनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्नो कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए। तिनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि दिए। दोस्रो इतिहास 12 अध्याय। यहूदामाथि शिशकको आक्रमण। रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे। तिनी र तिनीसँग जम्मै इस्राएलले रहबामको शासनकालको 5औं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा शिशकले 1200 रथ र 60,000 घोडाचढी लिएर यरूशलेममाथि आक्रमण गरे। अनि शिशकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली, सुकिया र सुकीहरू पछि लागेका थिए। यहूदाका सुरक्षित सहरहरू जित्दै तिनी यरूशलेममा आइपुगे। तब रहबामलाई र शिशकको आक्रमणदेखि बाँच्नलाई यरूशलेममा भेला भएका यहूदाका कुल नायकहरूलाई शमाया अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसकारण अब म तिमीहरूलाई शिशकको हातमा सुम्पिदिनेछु। तब इस्राएलका कुल नायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट शमाया कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिमीहरूलाई नाश गर्ने छैन, तर म तिमीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शिशकद्वारा यरूशलेममा खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछौ। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। मिश्र देशका राजा शिशकले यरूशलेममाथि चढाइ गरेर तिनले परमप्रभुको मन्दिर र राजा महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तहिले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा फेरि ती राख्थे। रहबामले आफूलाई विनम्र तुल्याएकोले गर्दा परमप्रभुको क्रोध तिनबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहूदाको उन्नति पनि भइरह्यो। यरूशलेमका राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासन आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इस्राएलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अम्मोने नामा थियो। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन्। रहबामको राजकालका घटनाहरू सुरुदेखि अन्तसम्म वंशावली अनुसार शमायाह अगमवक्ता र दर्शी इद्दोका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र रहबाम र यारोबामका बीचमा निरन्तर लडाईँ भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनपछि तिनका छोरा अबिया राजा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।